नमस्कार, यस भिडियोका पात्रहरू काल्पनिक मात्र हुन्। यदि कसैको जीवनमा मेल खाना गएमा फिमेल बनाइदिनुहोला, किनकि भिडियोका पात्रहरू काल्पनिक मात्र हुन्। भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला, किनकि यो भिडियोमा। नमस्कार साथीहरू सबै, क्यामेराम्यान यता के। नमस्कार साथीहरू सबैजनालाई, आज हामी तपाईँलाई यस्तो व्यक्तिसँग भेटाउनेछौँ जुन चाहिँ नेपालमा केही गरेर खान्छु नत्र मरेर जान्छु भन्ने आशले बस्नुभएको छ। उहाँले चाहिँ 3-4वटा बारीमा मात्र आफ्नो लगानी लाएर धेरै नै करोडौँको बिजनेस गर्नुभएको छ। उहाँको नाम के हो रे? उहाँको नाम चाहिँ रहेको छ सन्दीप गायक। उहाँले चाहिँ करोडौँको लोन लिएर आफ्नै ठाउँमा केही गर्छु लोन ल्याउनु होइन होला है, आफ्नै ठाउँमा केही गर्छु भन्नुभएको थियो।
यो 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 हो हो दामी।
त्यसैले उहाँले चाहिँ हामीले धेरै हेल्प गर्नुपर्छ। हामी उहाँलाई इन्टरभ्यू ल्याउन जानेछौँ। हट्न बे, उहाँको इन्टरभ्यू ल्याउन जानेछौँ। उहाँ
यो यो
गर्दन भाँचिने गरेर हान्छ, हट्ता उहाँको इन्टरभ्यू ल्याउन जानेछ।
यो यो
आउनु मलाई फलो।
यो यो यो।
कहाँको ऱ्यापर हो र यार यो? आऊ भाइ, कट गर। देख्न सक्नुहुन्छ दर्शकवृन्द, हजुरले अझै पनि उहाँले मेहनत नै गर्दै हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ। उहाँको नाम, नमस्कार,
नमस्कार।
अहिले हजुर के गर्दै हुनुहुन्छ? देख्न सक्नुहुन्छ हजुरले उहाँलाई अझै पनि काम गरिराख्नु भएको छ र काम गर्नु नै हुनेछ।
आनन्दले।
र उहाँको खेतहरू पनि मेरो कपाल जस्तो भएका कारणले हामीलाई उहाँको खेत पनि एकदम मन परेको छ। अनि हामी उहाँको जीवनयापनको बारेमा सोध्न जानेछौँ। नमस्कार।
नमस्कार।
कतिचोटि नमस्ते गर्ने र यार भन्नु।
के भनौँ,
हजुरले चाहिँ अहिले के गर्दै हुनुहुन्छ हाल फिलहाल?
हाल फिलहाल चाहिँ सोफामा सुतिरहेको थिएँ, हजुर आएर उठाउनु भएर उठेँ, अब चाहिँ बेडमा गएर बस्छु।
सोफा अनि बेडमै जिन्दगी कटिरहेछ।
हजुर, काम नगरिकन सुती सुती जीवन चलिरहेछ।
अनि यो खेतहरू जुन छ, हजुरले करोडौँको लगानी हाल्नुभयो अरे शाहरुख खानलाई लोन मागेर, ब्रिटेनले लोन दिएको शाहरुख खानलाई, अनि हजुरले चाहिँ शाहरुख खानलाई माग्नु भएको रे।
हजुर हजुर, तपाईँ देख्न सक्नुहुन्छ हो यहाँदेखि आँखाले जतिसम्म त्यो सबै चाहिँ मेरो होइन।
त्यो सबै हजुरको कसको छ?
खै कसको कसको, मेरो चाहिँ यही एउटा खेत छ। अनि
यो एउटै खेतबाट हजुरलाई प्रशस्त पुगिरहेछ,
अब प्रशस्त त के पुग्ने, अलिअलि यसो बिहान बेलुकी च्याप्प।
रौसी खानीबाट भइरहेछ।
हजुर,
देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँले रक्सी पनि पिउनु हुँदो रहेछ। रक्सी पिउन मनाइ छ, 18+ पछि मात्र रक्सी पिउनु होला। अनि हजुरलाई यो खेतहरूको काम गर्दाखेरि कस्तो लागिरहेछ त नि?
आनन्द, सोफा सुते जस्तो आनन्द आइरह।
देख्न सक्नुहुन्छ उहाँ, यसले मलाई हाने, कट गर त। यही हातले हाने होइन साला। अब त्यो राम्रोसित बोल्दै यताउता कतै नदेखेर राम्रोसित बोल्दै। दर्शकवृन्द, उहाँले चाहिँ अहिले आफ्नो हात गुमाइसक्नु भएको छ। जुन हातले मलाई, जुन हात चाहिँ यो कुरा चाहिँ बाहिर गएर गर्ने नै होइन। मैले तँलाई हानेको नि र, हाने होइन नि। यो यतापट्टि हल्का निलो भएछ, केही होइन। हात कसरी के भयो भन्दाखेरि घाँस काट्दा भन्ने, त्यो मिडियामा देखाउने होइन नि फेरि। बरु म 150 बढी दिन्छु है। त्यहाँ गएर चाहिँ मैले घाँस काट्दाखेरि काटिएको, म भिरबाट लोटेर यहाँ आउँदै निलो भयो यताउता भन्ने है, त्यही हो नि। त्यहाँ मिडियामा देखाउने नै होइन, बरु होइन चाहिन्छ भने 10-20 रुपियाँ बढी दिउँला क्या है। ठिक छ है, के नहुन्छ है। देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँले चाहिँ आफ्नो हात गुमाइसक्नु भएको छ घाँस काट्ने क्रममा। के गर्दा गुमाउनु भयो? नरुनु, मलाई पनि दुःख लाग्छ नरुनु। अनि उहाँ चाहिँ भिरबाट लडेर पनि उहाँको आँखाहरू निलो भएको रहेछ। उहाँलाई चाहिँ हामीले सकेसम्म धेरै सहयोग गर्ने प्रतिक्रिया खेल्नेछौँ, जुनमा चाहिँ हामीले 10-20 रुपियाँ भए त हुन्छ होला कि।
5 रुपियाँ हुन्छ।
उहाँले चाहिँ हामीले 50-60 हजार दिने कुरा गरेका छौँ। उहाँले चाहिँ अब हामीले 50-60 हजार दिएर उहाँको हातलाई निको पार्ने सोचेका छौँ। अनि उहाँको आँखालाई चाहिँ अपरेसन गर्ने सोचेका छौँ। जे होस् उहाँलाई 10-20 रुपियाँ भए त पुग्छ होइन। 50-60 हजार दिएपछि चाहिँ उहाँले आफ्नो घर जीवन खर्च आनन्द चलाउन सक्नुहुनेछ। उहाँलाई चाहिँ बिदाई गरेर हामी अर्को ठाउँमा इन्टरभ्यू ल्याउन जानेछौँ। यो चाहिँ निकै विकट ठाउँमा भएको ठाउँ हो, जहाँ चाहिँ मान्छेहरू धेरै गरिब भएका कारणले आफ्नो हात भाँच्ने भिरबाट गुल्टिने आदि इत्यादि हुन्छ। ठिक छ, हामीले हेल्प गर्नेछौँ, नरो हामीले हेल्प गर्छौँ। साथीहरू, आज हामी फेरि घुम्दै फिर्दै यो विकट गाउँमा फेरि एकजना मान्छेसित, मजदुरसित भेट्न आएका छौँ। आउनु हामीसँग, आउनु। उहाँले चाहिँ अझै पनि काम गर्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ कडा परिश्रमी हुनुहुन्छ। नमस्कार दाइ। दाइ
नमस्कार नमस्कार हजुर।
आउनु।
हजुर,
दर्शकवृन्द, उहाँको हजुरको नाम?
मेरो दिपेन्द्र गन्धर्व।
उहाँको नाम दिपेन्द्र गन्धर्व। उहाँले चाहिँ मजदुरी गर्दै हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ त?
हामी नेपालीहरूको यही बानी यही छ। यो काम गरिरहेको देखिँदैन, यस्तो लिली झाम्टा बोकेर आउनुहुन्छ हजुरहरू। त्यसै पनि हामी मजदुर गरेर खाने मान्छेलाई काम गरेको देखि पनि के गरेको भनेर सोध्नुहुन्छ हजुरहरू।
यसले विजेता हामीलाई जस्तो छ एकछिन चाहिँ हामीले यसलाई सम्हालेर बोल्नुपर्छ।
हुन्छ नि, यस्तो
हजुर, अनि
देखिरहनु भएको छ त,
हजुरको जीवन निर्वाह चाहिँ कसरी चलिरहेछ?
यी यसरी चलिरहेछ, देख्नुहुन्न? काम गरिरहेको छु, काम गरिखाएको छु, म मजदुर हो, मजदुर गरिरहेको छु। हजुरहरू यो लिली झाम्टा बोकेर लिएर यस्तो गरेर हुन्छ?
अनि हामी चाहिँ यो विकट ठाउँमा हाम्रो देशमा
के को बिगाट? यो सुन्दर नेपाल हो, यस्तो परिश्रमी गरेर खानुपर्छ। हजुर जस्तो यस्तरी मागेर खाने होइन, हामी परिश्रमी।
हेर्नुहोस् त दर्शकवृन्द, उहाँले हामीलाई नै मागेर खाने बोलिदिइसक्नु भएको छ।
हुन्छ नि, काम गरेर खानेलाई काम गर्न छैन गएको, झिली झाम्टा बोकेर आएछ।
होला हामी बेरोजगार पक्कै छौँ, तर मागेर खाने होइनौँ।
ओ दुनियाँको खेता हेर, गहुँ काट्ने बेला भयो। हाम्रो घर, ए हाम्रो घर, हाम्रो खेता।
अनि हजुरहरू यो जुन गर्दै हुनुहुन्छ मजदुरीहरू, अनि हजुरको त अलि बढी सढी नि टन्न।
मैले भन्न खोजेको चाहिँ के हो, हाम्रो बढी छैन, छैन, छ हामीलाई यो काम गरिरहेको बेला यसो आएर सहयोग गर्ने कता कता यो झिली झाम्टा बोकेर आएर यस्तो गर्छ, त्यसलाई त म त
भाग क्यामेरा, भाग। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। र यदि हजुरहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने भिडियो मन पराएर लाइक गरिदिनु होला, जबरजस्ती लाइक गर्न भन्नु नभन्नु होला।
यो यो यो
अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नभुल्नु होला र साथीहरूलाई यस्तै यस्तै कन्टेन्टहरू सेयर गरिदिनु होला जसलाई चाहिँ हाँस्न मनपर्छ।
चो सुन्ने मिठो पिटी है। ए सुन्नेमा भन्ने यो सुन्नेमा त फेरि गाह्रो पर्छ नि।
अनि हाम्रो च्यानलमा चाहिँ धेरैजनाले भिडियोहरू आधा मात्र हेरेर छोडिदिने गर्नुभएको रहेछ, जुन चाहिँ मैले एनालाइसिसबाट हेरिरहेको थिएँ। त्यसैले पुरा भिडियो हेरिदिनु, लास्टसम्म हेरिदिनु।
यो
अहिले यो पनि लास्टमै आउँछ, हजुरले यो नि हेर्नु न, मलाई थाहा। त्यही भएर लास्टसम्म भिडियो हेरिदिनु। अनि हाम्रो यो भाइहरूको च्यानल डिजी भाइन्स भन्ने छ, डिजी भाइन्समा गएर यसो हेरिदिनु, भिडियोहरू मन परे सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। यति भन्दै हामी फेरि आजको दिन बिदा हुन चाहन्छौँ। See you, see you भन।
जय नेपाल।
नेपाल।
सब्सक्राइब गर्छ त्यहाँ
जय नेपाल।
भनेको मान्ने।
किन गर्दैन त्यहाँ?
ले मान्छेलाई त एकचोटि भनेपछि लाउँछ, मान्छे होइन त्यहाँ।
बोलो जुबा किसी।
जय नेपाल।